ज्याकेट चिसो भएर यहाँ ज्याकेट सुकाइरह, मोजा सुकाइरह, जुत्ता सुकाइरह। यी रोटी फर्काउँदाखेरि मोजा फर्काउनु पर्यो।
ओ my God, ल तिमीले ज्याकेटै बाल्दा फेरि अलिक परबाट सुक।
जुत्ताको नाममा एउटा जुत्ता, त्यो पनि भिजाउनु भएन। हामी आइसक्यौँ, धेरै हजुर, धेरै टाढो छैन। हेर्न सक्नुहुन्छ है। काजु किसमिस पायो 24 आवर जस्तै।
नाकै ठुलो के, नाकै ठुलो।
हाम्रो चाहिँ आज बेस क्याम्पको थर्ड डे, बिहानको चिया खाँदै दाईको बर्थडे साथ ह्याप्पी बर्थडे टु you खै सबैजनाको। Happy birthday to you, happy birthday to you दाई। ए बर्थडे पार्टी ब्ल्याक टी, यो पाउनु नि ठुलो कुरो हो यहाँ त।
भाइ के गर्नु हो?
दाई ज्याकेट चिसो भएर यहाँ ज्याकेट सुकाइरह, मोजा सुकाइरह, जुत्ता सुकाइरह। यी रोटी फर्काउँदाखेरि मोजा फर्काउनु पर्यो।
ओ my God, ल तिमीले ज्याकेटै बाल्दा फेरि अलिक परबाट सुक।
देख्न सक्नुहुन्छ ऊ यी जुमबाट म देखाइदिन्छु यी। सुकुन यही हेर्नको लागि हामी 3 दिन नै हामी आइसक्यौँ। धेरै हजुर, धेरै टाढो छैन। हेर्न सक्नुहुन्छ है गाइज। अहिले चाहिँ हामी चाहिँ स्काई क्याब आइसक्यौँ। तपाईँले ऊ त्यहाँ देख्न सक्नुहुन्छ यो गुफा, यही गुफाको नामबाट त्यो राखेको हो। हो।
म पनि छु गुफामा।
अहिले चाहिँ हामी रेड वाटरफलमा आइपुग्यौँ। यो रेड वाटरफल यहाँ देख्न सक्नुहुन्छ त झर्ना, यसको साइडमा हिमाल यो देख्न सक्नुहुन्छ। यी हिमाल उतापट्टिको यो डाँडाले हिमाल ढाकिया, यो सब हिमाल रहेछ, यो पनि हिमाल, यिनीहरू सब हिमाल रहेछन्। किनभने हिउँ नपरेर अहिले हिउँ पग्लेको देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट सबै। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यौँ। अब हाम्रो चाहिँ गन्तव्य अझै एक घन्टापछि आइपुग्छ। त्यहाँबाट फेरि हामी खाजासाजा खाने, रेस्ट गर्ने, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। ल यस्तो यस्तो ठाउँबाट हिँड्नुपर्छ। यही हो जुत्ताको नाममा एउटा जुत्ता, त्यो पनि भिजाउनु भएन। Yes, we'll do it. आज हाम्रो डे 3, 3 दिन हिँडेपछि हामी यहाँसम्म आएको छौँ। यो स्काई केभनिर आइसकेका छौँ हामी। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले यसलाई जुम गर्न नमिलेर त्यहाँ हिमाल देखेको छ। यो सब हिमाल रहेछ, किनभने अहिले यो मौसम परिवर्तनको कारण हिउँ नपरेकाले सब डाँडा काँडामा हिउँ नपरेर अहिले सब हरियाली देखिया। तपाईँले यो दुइटाको बिचमा देख्न सक्नुहुन्छ, त्यो भनेको हिमाल हो। त्यहाँबाट सब हिउँ पग्लिएर आएर यो खोलाहरू बनेको, यो तलको खोला। र अहिले खोला चाहिँ सानो भएको रहेछ, त्यही भएर हामी खोला तर्न सक्यौँ, नत्र त यो तर्न सकिन्थेन। म तपाईँहरूलाई देखाउँछु। ए अहिले चाहिँ हाम्रो यहाँ खाजा खाने बेला भइरहेको। के अरे हो देखाउ त?
Dry fruits.
Dry fruit अहिले ताकातिर दिनको लागि। ल दाइले चाहिँ ताका निकालिरहनु भयो। काजु किसमिस पायो 24 आवर जस्तै। गाइस हिमाल हेर्ने हो, हिमाल हो यही हो हिमाल। तर यहाँ पानी छैन, ऊ त्यो कति ठुलो पानी छ। दाइले हिमाल हेर्दै बसिरहनु भयो। हो हिमाल सातो हिमाल, यसको डाँडा पछाडि नै रहेछ। बाटो यस्तो छ, म तपाईँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु बाटो कस्तो छ भन्ने। तपाईँहरूलाई हामीले जे छ यथावत रूपमा देखाउँछौँ, त्यो अरूको जस्तो 2 मिनटको भिडियोमा सबै होइन। के कस्तो छ, कतिको गाह्रो छ, ए हो यतिको हिँडेर आउनुपर्छ।
गाइज, हामी चाहिँ लगभग लगभग आइपुग्ने आइपुग्ने बेला हुन लाग्यो होइन। टक्क म तपाईँहरूलाई चाहिँ राम्रो खालको भ्यू देखाउँछु। अनि यो बाटो चाहिँ एकदमै खतरा छ है, हिँड्न अलि गाह्रै छ, जे होस् यसरी हिँड्नुपर्छ। अनि लास्टै गाह्रो। आज 3 दिनमा चाहिँ धेरै कुरा सिकियो। कस्तो राम्रो छ है हिमाल, त्यहाँको सलालालाला हिउँ पग्लेर पानी झरिरह यहाँबाट हेर्नु त, वाउ, कल्पना नै गरेको थिएन हौ यहाँ आइपुगेला भनेर मैले त। तपाईँहरू नि आउनु एकचोटि, रमाइलो छ एकदमै। आउँदाखेरि चाहिँ ड्राई फ्रुट्सहरू अलिअलि लिएर आउनु, इनर्जी ड्रिङ्कहरू पनि लिएर आउनुपर्छ। तर जति माथि आयो होइन त्यति चाहिँ रमाइलो छ कि। हेर्नु न त्यहाँबाट कस्तो अझ क्यामेरामा भन्दा पनि अझ आफ्नै आँखाले रियलमा देख्दाखेरि त यस्तो राम्रो छ कि। मेरो साथीहरू चाहिँ हराउनु भयो, म चाहिँ भ्लग बनाउँदै बिस्तारै हिँड्दै हिँड्दैछु। मान्छेले हिम्मत चाहिँ गर्नुपर्ने रहेछ है, हिम्मत गर्यो भने गन्तव्यमा अवश्य पुग्दो रहेछ। जति माथि आयो त्यति एक्साइटेड लागिरहेको कि, त्यही भएर हिम्मत गर्नुपर्छ, भगवान्ले पुऱ्याइदिनुहुन्छ भनेको यही हो के। चिसो चाहिँ लास्टै बेलुका सुत्ने बेलामा हिजो त हामीले 4वटा सिरक ओढेर सुतेको। हिमालको भ्यू, खोला, त्यहाँबाट यस्तो रमाइलो रमाइलो छ यहाँ। लगभग लगभग अहिले चाहिँ बिहानको 7:30 भयो, 8:30, 9:30, 10:30, 3 घन्टामा त हामी 11 बजे त पुग्छौँ। तर आज हामी 11 बजे पुग्यौँ भने भोलि आजै फर्किन्छौँ हामी। त्यहाँबाट चाहिँ आउँदै हुनुहुन्छ मेरो हस्बेन्ड अनि मेरो भाइ अनि मेरो दिदी आउँदै हुनुहुन्छ। ल अब गाह्रो पनि भयो, धेरै बोलिरहन नै सकिँदैन है, यति नै हो अहिलेलाई।
गाह्रो, लास्टै गाह्रो हो गाइज।
गाह्रो भयो।
अब हामी बुस्केट मेला आइपुग्यौँ।
अब हामी चाहिँ कति घन्टा जतिमा पुग्छौँ होला भन्नु त?
अब यहाँबाट हामी लगभग 3 घन्टा जति हिँड्नुपर्छ माथि पुग्नलाई।
तपाईँलाई कस्तो फिल भयो?
लास्टै गाह्रो भयो।
लास्टै गाह्रो। हिजोको गाह्रो कि आजको गाह्रो?
हिजोको गाह्रो नि, हिजोको त लास्टै।
हिजो गाह्रो है। तपाईँको नाकै ठुलो कि नाकै ठुलो, नाकै ठुलो कि नाकै ठुलो?
हेलो साथीहरू, हामी चाहिँ ठ्याक्कै अहिले बुच्केट मेलामा आइपुग्यौँ। बुच्केट मेला यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ देख्न सक्नुहुन्छ।
ए पखाले त नि पानी।
हिजो हामी गुफा फाटमा आएर बस्यौँ। यहाँको चाहिँ दाइले होटेलहरू सब बन्द गरेर गइसक्यो, हामी यहाँ नआउनु तलै बस्नु भन्नुभयो हिजो। त्यही भएर पनि हामी हिजो तलै बस्यौँ। ए यो दाइहरूको होटेल, दाइहरूले यहाँ बन्द गरेर जानुभएको थियो, त्यही भएर भन्नुभएको थियो माथितिर नजानु तलै बस्नु, फेरि तपाईँहरूलाई झ्याउ हुन्छ भन्नुभएको थियो।
हजुर,
यहाँको चाहिँ लगभग अहिले चाहिँ 3551 मिटर हाइटमा आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ फेरि के छ हेर्नु त, यहाँ बस्न नमिल्ने रहेछ, यहाँ बनाउँदै हुनुहुँदो रहेछ। यस्तो रहेछ टेन्टहरू। अब हजुरहरू यो मनसुनको टाइममा चाहिँ नआउनु होला, अब अफ सिजन सुरु हुने बेला भयो। यो असारको 15सम्म बस्नु हुँदो रहेछ यहाँ। त्यसपछि लगभग लगभग बन्द गरेर तलतिर जानु हुँदो रहेछ, झर्नु हुँदो रहेछ। 2 महिना बन्द हुने, त्यसपछि भदौबाट स्टार्ट हुने रहेछ, भदौबाट स्टार्ट हुने रहेछ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। ल हामी यसरी आएको छौँ। हेलो साथीहरू, हामी चाहिँ अहिले ट्याक्क धर्मशालामा आइपुग्यौँ। धर्मशाला देख्न सक्नुहुन्छ हजुरहरूले बोर्ड। धर्मशाला एउटा यहाँ चाहिँ एउटा कटेज जस्तो छ, यो पसल होला, बन्द छ अहिले, खाली छ यहाँ। चाहिँ टाइम ट्याक्क यो अहिले अफ सिजनमा चाहिँ बन्द गरेर हिँड्ने हुँदो रहेछ कि सबैजनाले बस्न ओर्नलाई बनाउनु भएको रहेछ। धर्मशाला आइपुग्यौँ, जाँदैछौँ हामी माथितिर। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ, हुस्सु लागिरहेको अहिले मौसम खुलिरहेको पनि छैन। अलिकति माथि गएर बसेर खाएर जानुपर्छ। हामीले बिहान चिया मात्र खाएर निक्ल्यौँ, लगभग 8:30 भइसक्यो। अब भोक लाग्ने बेला नि हुन लाग्यो, ब्रेकफास्टहरू केही गरेनौँ। अब यहाँ एकछिन केही बसेर खाएर अनि जान्छौँ। दाइहरू माथिबाटै हो? कति टाइम लाग्छ हामीलाई यहाँबाट जानलाई? अब नलड्नुहोस्, 45 मिनट लाग्छ।
सुनखोला 45 मिनट जति। सुनखोला त्यहाँपछि यहाँबाट 30 देखि 45 लाग्दा छिटो हिँड्नु भयो भने ठिकै टाइममा बस्दै बस्दै गयो एकै लाग्ला।
सुनखोला पुग्नु कति टाइम लाग्छ? एक घन्टा बिस्तारै हिँड्यो भने एक घन्टै लाग्छ है।
होइन,
अहिले चाहिँ हामी यहाँ गुफा फाँटमा बसेको हिजो, त्यहाँबाट हिँड्दै हिँड्दै आएको। अब खोला तर्न सकिने कि के छ अहिले?
हल्का माथि गएर चाहिँ तर्नु न, खोला अलिकति माथि जानु अनि
अलि माथि गएर चाहिँ तर्नु। ए हस्, ए हस् त, हस् त, हेर्नु ल, राम्रोसँग जानुहोस् है। हस्। हेलो साथीहरू, हामी चाहिँ यहाँ बसेर चाउचाउ रेडबुलहरू खाँदैछौँ, खान्छौँ अनि जान्छौँ। एकछिन रेस्ट गर्नु पऱ्यो, गाह्रो नि भयो। अब खाएर मात्र जान्छौँ हामी। खाँदै हुनुहुन्छ त्यहाँ। 10-15 मिनट हिँडो, गाह्रो, श्वास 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 हुने गाह्रो हुने, हिँड्न नसक्ने, बोल्न नसक्ने। एकछिन रेस्ट गरेर हिँड्यो, फेरि गाह्रो लास्टै। अब जति माथि आयो त्यति उकालो उकालो बाटो आउने, हिँड्नलाई पनि गाह्रो, लास्टै गाह्रो भइरह, लास्टै गाह्रो। फुलहरू चाहिँ कडा कडा छ यहाँ। आज फेरि हुस्सु लाएर पुरै केही देखिरहेन, सबै हुस्सुले ढाकिरह, देख्न सक्नुहुन्छ।
अब हामी सुनखोला आउने बेला हुन लाग्यो। हेर्न सक्नुहुन्छ यत्तिको राम्रो भ्यू, घाम लागिरह है। आज त हामीले घाम देखेको भनेको 2 दिनपछि हो, 2-3 दिन। म चितवनबाट आउने बेला पनि पानी परिरहेको थियो, त्यही कारणले हामीले घाम देख्न सकेनौँ। यति गाह्रो यति गाह्रो, पुरै छोडिदिनु कि। कपाल लामो भएपछि झन् यति गाह्रो हुँदो रहेछ कि कपाल यता फर्किया घरि उता फर्किया। तपाईँहरूलाई म एउटा भ्यू देखाउँछु, यो भ्यू पछि तपाईँहरू कोरी जानै पर्दैन के। कोरीको फुलहरू सबै यहीँ छ। ए कोरीकोमा सम्म भएर डाँडो देखेको हो, फुलहरू राम्रो देखेको हो। ए सकता है खूबसूरत न खूबसूरत कैसे, गीत अनुसारको भ्यू अनुसारै मिलिरह के। यति खुसी लागिरह। म कहिल्यै नहिँडेको मान्छे, कहिल्यै नहिँडेको मान्छे फर्स्ट मेरो ट्र्याक भनेको यही हो। 2 दिन लगातार हिँड्दाखेरि यस्तो भइरह, सास बढी भ्या, कहाँ ढल्छु मलाई थाहा छैन। त्यही पनि आँट आइरह हिमाल देखेर। त्यो म जसरी नि पुग्छु भन्ने एउटा सङ्कल्प गरेपछि जसरी नि पुग्न पर्दो रहेछ। गाइज अब हामीले नि सबै लक्कु ढाल जस्तो बनाए जस्तो हामीले पनि लक्कु ढाल बनाएर गयौँ। यो चाहिँ हाम्रो एउटा चाहिँ उहाँ ठुलो छ। अब हामी चाहिँ बनाएर हामी पनि लाग्यौँ। अब
साथीहरू हामी चाहिँ फाइनल्ली सुनखोलामा आइपुग्यौँ। खोलाको पानी चाहिँ बढ्या भएर यहाँबाट तर्न नसकिने रहेछ। यो जाने बाटो चाहिँ यही हो, पानी बढ्या भएर यहाँबाट तर्न सकिँदैन। खोला यस्तो आइरहेको। अब हामी चाहिँ यता माथिबाट जानु तर्नु भनिरहनु भएको थियो दाइहरूले, यहाँबाट तरेर जाने दाइहरूले। अलि माथिबाट तर्छौँ, यहाँबाट चाहिँ तर्न सकिने कन्डिसन छैन। अझ यो चाहिँ कम भयो। हिजो हामी आएको भए तर्न सकिँदैन थियो, हिजो लास्टै बढाएको थियो। बिहान बिहान घट्दो रहेछ, दिउँसो दिउँसो पानी परेपछि बेलुकाखेरि भएपछि चाहिँ लास्टै ठुलो आउँदो रहेछ यो खोला। यहाँ चाहिँ तपाईँको यो ढुङ्गाहरूको कलर चाहिँ गोल्डन गोल्डन कलरको भएर पनि सुनखोला भएर हो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, सबै गोल्डन कलरको छ ढुङ्गाहरू। हामी चाहिँ अब यहाँ माथिबाट तर्छौँ।
गाइज यो चाहिँ सुनखोला, यो सुनखोलामा पुलहरू केही पनि छैन। अब हामी चाहिँ यो खोला यत्तिकै तर्न पर्ने हुनेछ। त्यो खोला यत्तिकै तर्न सकिँदैन।
हामी चाहिँ खोला तर्न नसकेर है पुल बनाउँदैछौँ। यस्तो पानी बगिरह, तलतिरबाट झन् तर्ने ठाउँै छैन। बल्ल बल्ल एउटा ढुङ्गा हालियो।
साथीहरू हामी चाहिँ सुनखोला तरिसकेपछि माथितिर यो बाटो हिँडिरहेको छौँ। बाटो यस्तो छ,
म चाहिँ यस्तो
जाने बाटो यस्तो छ, गाह्रो छ।
देखाउनु न,
के भन्छ,
म चाहिँ यस्तै छु क्या, हेर्दा हेर्दा सास पनि अब मेरो आधी घटिसक्यो होला।
कति गाह्रो भइरह
कुरा नगरौँ।
ल यो हेर्नुहोस् ढुङ्गे ढुङ्गाको बाटो। माथितिर आएपछि चाहिँ यहाँ चाहिँ अब धेरै छिटो छिटो हिँड्दा नि मिल्दैन, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। गाइसहरू हामी चाहिँ माथि माथि आइसक्यो है। खोला नजिकै छ हेर्नुहोस्, त्यो खोलाबाट हुँदै हुँदै जाने बाटो यो छ, यो बाटो जाने खोला यता छ। जति गाह्रो भए पनि यहाँको ट्रेक चाहिँ एकदम बेस्ट छ है। फेरि हिँड्न ओर्न रमाइलोको लागि स्वर्ग आएको जस्तै फिल हुन्छ यहाँ। रमाइलो कता फेरि कुरा नगरौँ है गाइस। तर यो मौसम चाहिँ यस्तो छ, फेरि हुस्सु हुस्सु यस्तो छ, माथिबाट पहिरो झरेछ। ए साथीहरू हेर्नु त, सुनखोलाबाट 1 घन्टा भयो ठ्याक्कै हिँडेको, 11 बज्यो। बाटो यस्तो छ, जति हिँडे पनि यतिको यति यस्तै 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 बाटो छ, ढुङ्गै ढुङ्गाको। खोला तल छ अहिले, खोला तल छ, हुस्सुले के पनि देखिरहेको छैन। बाटो यस्तै छ, अझै 1 घन्टा हिँडिसक्यो सुनखोलाबाट। अब कति बेर लाग्छ पञ्चकुण्ड पुग्न, लगभग 1 घन्टा जस्तो लाग्छ होला अझै। ल गाइस फाइनल्ली यहाँ आइपुग्यो, देख्न सक्नुहुन्छ। हिँड्दा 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 यहाँ आइपुग्यो। के हो यो, पढेर सुनाउँछु। कागभूषण्डी डाँडा फाइनल्ली यहाँ आइपुग्यो। हो लास्टै गाह्रो गाह्रो भयो। यहाँ माथि चाहिँ हावा पनि सरर चल्दो रहेछ। डाँडामा आइपुग्यो। यहाँबाट नि अझै अगाडि पनि जानु पऱ्यो। सायद उहाँ पर देखेको, अलिकति देखेको, अलिअलि देखिरहेको छ त्यहाँ पञ्चकुण्ड त्यहाँ जस्तो लाग्यो मलाई। जाऊँ हेरौँ के हो, त्यही हो कि कहाँ हो, ल हेरौँ। जाऊँ गाइज जाऊँ। ओ yes finally finally guys, finally finally आइपुग्यो है। यस चारजना आएको, के गर्दै हुनुहुन्छ?
पानी परेछ र अस्ति।
लसुन हो, लसुन केलाउँदै हो दाइ?
अस्ति पानी परेछ कि।
पानी परेर भिजेर भिजेछ।
ए पुरै भिजेछ है पानी परेर।
गएपछि
अब माथि बेस क्याम्पसम्म जान्छौँ होइन, के छ हेरौँ।
माथि घुमेर आउँदाखेरि ठिकै पाकेको हुन्छ कि।
अब हेरौँ अब के हुन्छ, त्यहाँ आउँछन् के भन्छन्। 1.5 घन्टासम्म माथि खुलेन भने माथि नै बस्छौँ कि
माथि त होटल छैन नि, लास्ट यही हो।
यहीँ हो। गाइस फाइनल्ली फाइनल्ली आइपुग्यो। देख्न सक्नुहुन्छ यहाँ छ एउटा। हेलो गाइस फाइनल्ली फाइनल्ली आइपुग्यो पञ्चकुण्ड, फाइनल्ली आइपुग्यो। 4050 मिटर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, 4050 मिटर छ। आइपुग्यो। कुण्ड उता छ, आउँदैछन् उनीहरू, साथीहरू आउँदैछन्। म देखाउँछु तपाईँहरूलाई यताको सिन। ओहो बबाल छ, बबाल छ यहाँ त। लास्टै हावा चल्दैछ, लास्टै हावा चल्ने रहेछ। फाइनली आइपुग्यो, आयो है गाइस, आयो। फाइनल्ली फाइनल्ली आइपुग्यो।
पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। हैट, यो चाहिँ यहाँको सिन। ओ, लास्टै हावा चल्ने। पञ्चकुण्ड चाहिँ यही हो, देख्न सक्नुहुन्छ। आज सुलाएर राम्रोसँग देखिरहेको छैन, यो एङ्गलबाट यति देखिन्छ, अर्को एङ्गलबाट म देखाउँछु अहिले माथि गएपछि।
Hi guys, finally हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। स्वर्ग आएको जस्तो फिल भएछ, स्वर्ग।
अहिले चाहिँ हामी अहिले 6 बज्न लाग्यो। 6 बजी बल्ल बल्ल यहाँको उसहरू हिमालहरू खुलिसक्यो। त्यो देखाउँछु ट्याक्क। अब चाहिँ हामी चाहिँ तल जान लाग्यो। तल त्यहाँनिर झरनाहरू देखियो, राम्रो देखिन्छ, त्यही भएर हामी त्यहाँनिर जान्छौँ आज। त्यहाँ गएर टक्क फोटो भिडियोहरू खिचेर आउँछौँ हामी है। हामी चारजना आएको, टक्क लगाएर